नेपाली खेलाडी लामो समयदेखि सेतो जर्सी र रातो बलका साथ क्रिकेट खेल्न व्यग्र प्रतीक्षामा थिए र अब भने त्यो प्रतीक्षा समाप्त भएको छ। खेलाडीको यो रहर पूरा गरिदिएको हो जय ट्रफी एलिट कपले। चार टिम सम्मिलित यो दुई दिवसीय प्रतियोगिता मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा भइरहेको छ। प्रतियोगिताको सुरुवाती दुई खेल ब्याटरभन्दा बलरका लागि विशेष रह्यो। त्यसमा पनि स्पिनरको प्रदर्शन जादुमय रह्यो। जय ट्रफीमा सर्वाधिक शानदार प्रदर्शन गर्नेमा पर्छन् बायाँ हाते स्पिनर साहब आलम। त्रिभुवन आर्मी क्लबबाट प्रतियोगिता खेलिरहेका उनले नेपाल पुलिस क्लब विरुद्ध पहिलो इनिङमै 8 विकेट लिए। साहबले 15.1 ओभरमा 2 मेडन सहित 59 रन दिएर 8 विकेट लिएका हुन्। यो सँगै साहब दुई दिवसीय क्रिकेटमा 8 विकेट लिने पहिलो नेपाली बलर बने। उनले घरेलु क्रिकेटमा शानदार प्रदर्शन गर्दै आएका छन्। साहबले गत वर्ष भएको T20 फर्म्याटको प्रो क्लब च्याम्पियनसिपमा 7 खेलमा 19 विकेट लिँदै सनसनी मचाएका थिए। हालै सम्पन्न पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा भने उनको प्रदर्शन सन्तोषजनक रहन सकेन। त्यहाँ साहबले 7 खेलमा 6 विकेट मात्र लिए। यस्तै अर्का बायाँ हाते स्पिनर ललित नारायण राजवंशीले भने एनपीएलमा शानदार प्रदर्शन गरे। लिगमा उनले 10 खेलमा 5.32 को इकोनोमीमा 17 विकेट लिए। ललित एनपीएलमा सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा रहे र उनले आफ्नो लय जय ट्रफीमा पनि कायमै राखेका छन्। पुलिस क्लबबाट प्रतियोगिता खेलिरहेका ललितले 14.4 ओभरमा 4 मेडन सहित 47 रन दिएर 7 विकेट लिए। दुई दिवसीय क्रिकेटमा उनको यो करियरकै उत्कृष्ट बलिङ हो। यस्तै जय ट्रफीमा आफ्नो पहिलो इनिङमा स्पिनर सन्दीप लामिछानेले पनि राम्रो प्रदर्शन गरे। बागमती प्रदेशको कप्तानी समेत गरिरहेका उनले मध्य प्रदेश विरुद्ध पहिलो इनिङमा 14 ओभरमा 2 मेडन सहित 41 रन दिएर सर्वाधिक 5 विकेट लिए। यही पुसमा सम्पन्न एनपीएलमा अपेक्षाकृत प्रदर्शन गर्न नसकेका सन्दीपले जय ट्रफीमा भने लयमा फर्किएको संकेत देखाएका छन्। एनपीएलमा उनले 7 खेलमा 6.82 को इकोनोमीमा 7 विकेट मात्र लिएका थिए।